18 जनाको टोलीमा आएको। अब हामी चाहिँ त्यति बेला फुकुओकामा अहिलेको जस्तो अवस्था थिएन। भलै तपाईँको फेसबुक, अहिलेको जस्तो ट्विटर, यी विभिन्न सामाजिक सञ्जालहरू पनि थिएन। नेपालीहरूको सङ्ख्या पनि कम थियो। त्यसले गर्दाखेरि तत्कालै कसैले चाहिँ नि काम लगाइदिएर भोलि नै काम पाउने भन्ने अवस्था थिएन। हाम्रो चाहिँ अगाडि आएको 45 जनाको टोलीले काम नपाउन्जेल हामी पछाडि आएको 18 जनाको टोलीले काम पाउने कुरा थिएन त्यति बेला। अनि अब दिउँसोमा पनि अब काम पाइया छैन सुरुमै, पैसा धेरै खर्च गरेर खानेकुराहरू पनि त्यस्तै महँगो लाग्ने, अब खाना जता पायो उतै अब पसलमा गएर रेस्टुरेन्टमा गएर खाना खाने पनि कुरो भएन। अब घरमा चाहिँ अलि धेरै खाना पकाउँ न त, भात अलि धेरै पकाउँ न त साथी हो भन्दाखेरि अब चामल महँगो छ, धेरै पकाउने होइन भनेर अब 4 जना छ भने 4 जनाको एक एक टक चाहिँ चामल हालेर भात पकायो। पकाएपछि खाने बेलामा चाहिँ भातको माथिपट्टि यसरी रेखा काटेर आफ्नो रेखाभन्दा दायाँ बायाँ नचेपिकन जुन आफ्नो भाग मात्रै खानुपर्ने स्थिति। त्यसरी चाहिँ हामीले सुरुमा जापानमा सङ्घर्ष गरेको। अब जापान राम्रो छ भन्नुहुन्छ कतिले, अब नराम्रो छ भन्नु होला कतिले, तर जुन कुराको पनि राम्रो र नराम्रो दुईटा पक्ष त भइहाल्छ नि। तपाईँको एउटा गिलासमा आधा पानी छ भने त्यहाँ दुईटा कुरा सत्य हुन्छ, एउटा भनेको आधा खाली हुन्छ, अर्को भनेको आधा भरी हुन्छ। जापान आएर तत्कालै पैसा कमाइहाल्न पाए हुन्थ्यो, भोलि नै चाहिँ नि अब पोखरा, काठमाडौँ, विराटनगर, बुटवल कहाँ हुन्छ चितवनतिर घरेटी लिइहाल्न पाए हुन्थ्यो भन्ने त्यो हामी एकदम छोटो भिजन लिएर आएको धेरै साथीहरू हुनुहुन्छ भन्ने कुरा मैले पाएँ होइन। किनभने अब स्टुडेन्ट भिसामा आएपछि त मैले जब तपाईँको 8 वर्षसम्म चाहिँ स्टुडेन्ट लाइफै बिताएँ कि स्टुडेन्ट भएरै 8 वर्ष बिताएँ, यति धेरै पैसा जापान सरकारको जुन स्कुललाई तिरेँ, यति मेहनत गरेँ, केही गर्छु भनेर गरेँ नि। आएको 6 महिना, 2 वर्ष, के अरे 1 वर्ष, 1.5 वर्ष हुन पाउनुहुन्न साथीहरू, पैसा कमाउन सकिएन, स्कुल जाँदा जाँदा हैरान परियो, लो बर्बाद भयो, मलाई त क्यार्ने होला भनेर त्यो विभिन्न खालका सल्लाहहरू लिन अब मलाई यसबारेमा चाहिँ भनिदिनु पर्यो भनेर आउनुहुन्छ। अब कतिपय भन्नुहुन्छ म त रेफ्युजी जान लाएँ, ल अब त्यसलाई के भन्ने हामीले होइन, त्यो बाटो नबिराउनु, हेर्नुहोस् तपाईँ चाहिँ त्यो बाटो एकदम हुँदै नहुने कुरा हो भनेर कतिलाई सम्झाएँ। कतिपय साथीहरू जानुभयो पनि।